उसलाई त जसरी पनि कन्ट्याक्टमा हो पहिला, अब नराम्रो बोलेको छ भने त्यतिखेर यहीँ आएर कुरा गर्ने, कन्ट्याक्टमा चाहिँ आउनु पऱ्यो भने सर।
सबैलाई नमस्कार, म अर्जुन भूषाल, उहाँ आदरणीय दाई जो आफ्नो पीडा बोकेर मलाई भेट्न आउनु भएको छ। आज दुःख गर्न विदेश जानु हो, दुःख गरेर घर फर्किने बेलामा आफ्नो जीवनसाथी आफ्नो श्रीमती नभएर अहिले चिन्तामा हुनुहुन्छ। एकाएक घरबाट सम्पर्कविहीन भएको खबर थाहा पाइसकेपछि अहिले दुबईबाट श्रीमती खोज्न नेपाल आउनु भएको छ। दाई नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम बुद्धिबहादुर राई, म गाउँपालिका मनरी रमौली हो।
बुद्धिबहादुर राई। हजुरको घर कहाँ हो? रमेश, वडा नम्बर कति पर्छ?
7।
7। श्रीमती कसरी सम्पर्कविहीन हुनुभयो?
श्रीमती चाहिँ सर यसरी जाँदाखेरि के भनेको थियो भने मलाई चाहिँ भोइस छोडेर गएको थियो, आज म दबाई लिन जान्छु भनेर यसरी भोइस मात्रै छोडेको थियो। म ड्युटीमा थिएँ, बिहान आएर बेलुका आएर ड्युटी सकेर हेर्दाखेरि मैले यस्तै खुसी भयो, यस्तो भोलि आउँछ तर साथीको ठाउँ जान्छु भनेर भनेको छ भनेर मैले गरेको थिएँ। अनि त्यहाँदेखि स्विच अफ हो, स्विच अफ सर मोबाइल त्यस्तो भयो। त्यहाँबाट यो नानीहरूलाई कन्ट्याक्ट गर्दा पनि नानीहरूले पनि भन्छ फोनै लाग्दैन, अनि पुरो ससुरालीतिर गर्दा नि फोनै नलाग्ने। अनि सबैले भन्यो खोज्नुपर्छ खोज्नुपर्छ भन्यो। त्यही भएर म चाहिँ इमर्जेन्सी छुट्टी मागेर यसरी आएँ सर। म त्यही भएर किस्नीमा आएर आएँ।
के नाम श्रीमतीको? कृष्णमाया राई। कति वर्षको हुनुहुन्थ्यो?
उसको 33 43 जस्तो होला सर।
वर्षको? त्यस्तो बिरामी त्यस्तो केही हो र?
मान्छे बिरामी त पहिला मै उता विदेश हुँदाखेरि उसको प्रेसर आएको थियो, प्रेसर आइ पनि राम्रो भयो। एकचोटि पहिला अपरेसन पनि गरे उसको, यस्तो भुँडीको अपरेसन गरेको थियो अनि राम्रो पनि भएको थियो सर। अस्ति म आउँदा नि राम्रो बोलचाल गरेँ, 81 यस्तो भयो सर। अनि अब जानु पनि 2 महिना मात्रै भएको थियो, अनि इमर्जेन्सी टिकट मागेर यसरी आयो सर।
केही भन्न चाहनुहुन्छ श्रीमतीलाई?
उसलाई त जसरी पनि कन्ट्याक्टमा हो पहिला, अब नराम्रो बोलेको छ भने त्यतिखेर यहीँ आएर कुरा गर्ने, कन्ट्याक्टमा चाहिँ आउनु पऱ्यो भने सर। त्यति।
बालबच्चा कतिजना घरमा?
बालबच्चा दुइटा, एउटा छोरा एउटा छोरी हो। सानो छोरी हो, ठुलो छोरो हो। त्यही खोज्नु म अहिलेसम्म गरेको थिइनँ।
खोज्न कहाँ कहाँ जानुभयो?
पुलिसलाई एक हप्तापछि रिपोर्ट हालेको थियो। हिजो म पुलिस चौकी गएको थिएँ, त्यहाँ कल डिटेल निकाल्छ अरे सर, उसले भन्थ्यो एकछिन अलिक 2-4 दिन पर्खिनु भन्थ्यो। अनि हामीले चाहिँ किनकि त्यो मात्रै गरे हुँदैन, मिडिया लाउँ नि त भनेर चाहिँ त्यसो गरेँ सर।
कृष्णकुमारी राई होइन? कृष्णकुमारी राई सम्पर्कविहीन हुनुहुन्छ। आज परिवार खोज्नका लागि धेरै प्रयत्न गर्नु भएको छ। त्यही परिवारको लागि दुःख सङ्घर्ष गर्न उहाँ विदेशी हो। दुबईमा गएर दुःख गर्दै हुनुहुन्थ्यो, मेहनत गर्दै हुनुहुन्थ्यो, आफ्नो बालबच्चा आफ्नो परिवारका लागि सङ्घर्ष गर्दा गर्दै एकाएक नेपालमा आफ्नो श्रीमती सम्पर्कविहीन भएर गएको छोटो समयमै इमर्जेन्सी टिकट काटेर बिदा मागेर अहिले नेपाल श्रीमती खोज्न आउनु भएको छ। यो घटना बढ्दो छ, यो समाजको लागि एउटा ठुलो विष चाहिँ फैलिएको छ। आजकल चारैतिर यस्ता घटनाहरू मौलाएका छन्। म आग्रह गर्न चाहन्छु कृष्णमाया राई दिदी, आज एउटा यस्तो सुन्दर परिवार, श्रीमान, एउटा छोरा एउटा छोरी, कति मिलेको सानो परिवार। यदि हजुरलाई कुनै समस्या थियो, श्रीमानसँग कुनै अप्ठ्यारो थियो, होइन अरू कसैले तपाईँलाई त्यस्तो नराम्रो भनिरहेको हो, कतै त्यस्तो थियो भने भन्नु पर्यो नि त। तर यसरी सम्पर्कविहीन भएर आज परिवारलाई चिन्ता दिने, आज दुबईमा काम गर्दै गरेको श्रीमान एक्कासी नेपाल आउनुपर्ने अवस्था बनाउनु पर्ने अनि आफ्ना बालबच्चाहरूलाई चिन्ता दिने कर्म नगर्नुहोस्। यदि कुनै ठाउँमा कुनै अवस्थामा हुनुहुन्छ भने सम्पर्क गरिदिनुहोस्। श्रीमान हजुरहरूकै दुःखका लागि, हजुरहरूकै प्रगतिका लागि, सन्तानको प्रगतिका लागि, श्रीमतीको प्रगतिका लागि, परिवारको खुसीका लागि आज विदेशी हो। यदि श्रीमानसँग चित्त नबुझेको हो, उहाँसँग यदि तपाईँको मन परेको छैन, केही कुरा उहाँसँग चित्त नबुझ्या हो भने आएर बसेर पो भन्ने हो। सम्पर्कविहीन भएर समस्याको समाधान कहीँ होला र? यदि हजुर पछिल्लो समय धेरै घटनाहरू घटेका छन्, आज विभिन्न मान्छेका विभिन्नसँग चक्कर चल्ने, आज होइन धेरै घटनाहरू पनि छन्। यदि त्यस्तो भएर पनि हिँड्नु भयो भने त्यो जस्तो पाप केही पनि होइन। त्यो पाप नगर्न आग्रह गर्छु। त्यो आज यस्ता जन्माएका सन्तानहरूले भोलि सराप्छन्। आज आमालाई सराप्ने दिन नआओस्, धिक्कार्ने दिन नआओस्। मेरी आमा हामी हुँदाहुँदै, हाम्रो परिवार हुँदाहुँदै हामीलाई छोडेर अन्यत्रहरूसँग जानुभयो भनेर भोलि यिनै सन्तानले बुझ्ने दिन नधिक्कारुन्। म धिक्कार्ने आमा नबन्नुहोस् यदि त्यो गर्नुभएको हो भने। यदि होइन, तपाईँ कुनै समस्यामा पर्नु भएको, कुनै अप्ठ्यारोमा पर्नु भएको भने भन्नुहोस्। हजुरलाई जहाँबाट जस्तो सुकै अवस्थामा उद्धार गर्न पनि तयार छौँ, कति खर्च गर्नुपर्ने गर्न तयार छौँ। यो हजुरलाई खबर पुर्याइदिन आग्रह गर्छु। र यदि उहाँसँग कोही मान्छे छ, कोही मान्छे जोडिएको छ, भने पनि त्यो मान्छेलाई पनि मेरो आग्रह छ, यदि हजुरहरूसँग कसैसँग उहाँ हुनुहुन्छ भने खबर गरिदिनुहोस्। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। जीवनभर दुःख सङ्घर्ष गर्न परदेशिनु भयो उहाँ, तर आज एकाएक नेपालमा आफ्नो श्रीमती सम्पर्कविहीन भइसकेपछि दुवैबाट आउनु भएको छ। श्रीमती बिरामी त्यस्तो केही पनि होइन रे भन्ने छ। म बिन्ती गर्छु यो खबर सबैतिर पुगोस्। अरू केही भन्नु मन छ श्रीमतीलाई?
ल त के भन्नु, एकचोटि यो भिडियो हेरेर एकचोटि कन्ट्याक्टमा छिटो भन्ने, छिटो कन्ट्याक्टमा आउनु भन्ने त्यही।
ल म बुझ्छु, नआत्तिनुहोस् है त, है दाइ। हस् ल।